यो आर्थिक मन्दीको अवस्था र हाम्रा नेपाली युवा युवतीहरू विदेश जाने क्रमलाई रोक्ने र रोजगारी सिर्जना गर्ने उद्देश्यले कोशी प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासबाट नै समृद्धि हासिल हुन्छ र राष्ट्रिय पुँजी निर्माण गर्दै रोजगारीको सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कोशी प्रदेश पर्यटन वर्षको घोषणा गरेको छ। यो घोषणा सँगसँगै कोशी प्रदेश लगायतका नेपालका रमणीय भूभागहरूमा हामीले पर्यटन क्षेत्रको विकासमा फड्को मार्नेतर्फ लाग्नुपर्छ। हाम्रा जति पनि नीति कानुनहरू छन् पर्यटनसँग सम्बन्धित, तिनीहरूलाई सुधार गरेर लिएर जाने, पर्यटक मैत्री बनाउने, व्यवसाय मैत्री बनाउने र निजी क्षेत्रमा रहेको ऊर्जाशील जनशक्तिलाई यसमा उपयोग गरेर लिएर जाने भन्ने मोटो लक्ष्यका साथ यो कार्यक्रम अगाडि सारिएको छ। यसपछि यो हामीले हाम्रा पर्यटकीय क्षेत्रहरूको पूर्वाधार विकास गर्ने, स्वागत कक्षहरू बनाउने, पर्यटनका प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरेर पर्यटकहरूलाई हाम्रा पर्यटकीय क्षेत्र यी हुन् भनेर चिनाउने काम यो पर्यटन वर्षले गर्छ। त्यसका लागि हामीले प्रवर्धनात्मक कार्यक्रमहरू र पूर्वाधारका कार्यक्रमहरू सँगसँगै सञ्चालन गरेर लिएर जाने लक्ष्य सरकारको छ। त्यो लक्ष्य अनुरूप हामी अगाडि बढेका छौँ र यो सिनेमा क्षेत्रसँग चाहिँ पर्यटन कसरी जोड्न सकिन्छ भन्ने विषयमा यहाँ धेरै विषयमा हिजो पनि छलफल भएछ। यद्यपि म आज मात्रै आइपुग्न सकेँ यो कार्यक्रममा। सिनेमा क्षेत्रमा वास्तवमा विदेशी मुलुकहरूमा धेरै कार्यक्रमहरू यस क्षेत्रसँग इङ्गित भएर भएका छन् र नेपालमा पनि अघि पूर्व उद्घोषक मित्रले भनिसक्नु नै भयो, हाम्रा हिमालहरू चिनाउने सिनेमा क्षेत्रबाटै भएको थियो। त्यो सिन देखिसकेपछि उहाँहरू घुम्न आउनुभयो। अहिले नयाँ पर्यटकीय क्षेत्रहरूमा त्यसै गरी यहाँहरूको सिनेमाको बेस बनेको छ। यहाँ हामी सूर्योदयको यो रमणीय ठाउँमा छौँ। यहाँ पनि यहाँहरूले बेस बनाइदिनु भएकोमा आभार पनि प्रकट गर्दछु। र सिनेमा क्षेत्र खास गरी हाम्रो नेपाली चलचित्रका विषयमा मैले बढी टिप्पणी गर्नु छैन। विज्ञ वक्ता महानुभावहरू मसँग हुनुहुन्छ। यद्यपि मैले बाहिरी रूपबाट हेर्दाखेरि एउटा सरकारी हिसाबले मात्रै नहेरेर दर्शकको हिसाबले हेर्दाखेरि चाहिँ विदेशमा हामीले कति चाहिँ फिल्महरू अरू भाषामा देखाउन सक्यौँ भन्ने कुराले मोटो रूप, जस्तो हाम्रो नजिकमा चाहिँ भारतीय बजार क्षेत्रहरू छन् जहाँ चाहिँ ठुलो जनसङ्ख्या नेपालमा आउनलाई आतुर छ। त्यहाँ हामीले जस्तो बङ्गाली भयो, हिन्दी भयो, अङ्ग्रेजी भयो, ती क्षेत्रबाट फिल्मको क्षेत्रमा हामीले कति विकास गर्न सक्यौँ भन्ने कुराले एउटा निर्भर गर्छ होला। अर्को चाहिँ अब नेपाली फिल्म पनि धेरै चलेका फिल्महरूले उहाँहरूलाई आकर्षित गरिराखेको अवस्था छ। त्यो आकर्षित गरिराखेको अवस्थाले पनि हामीले चाहिँ पर्यटन विकासमा सँगसँगै जान सकिन्छ भन्ने जस्तो लाग्छ। अहिलेलाई मैले यति नै भने, फेरि म प्रस्तुत हुनेछु।
फेरि तपाईँसँग जोडिऔँला। मिलनजीमा जान चाहेँ म, मिलन चाम्स निर्देशक। तपाईँको सिनेमाहरू खास गरी युकेमा तपाईँले प्रिमियर समेत गर्नुभयो होइन, अनि तपाईँ युकेसम्म सुटिङ गराएर पनि जानुहुन्छ होइन। सिनेमालाई एउटा पर्यटकीय हिसाबले नेपालका भूभागसँग कसरी जोडिरहनु भएको छ र विदेशसम्म तपाईँ कसरी जानुभयो र त्यसको प्रभाव के पर्यो?
Thank you so much. पहिलो कुरा त अब विदेश सँगसँगै नेपालका विभिन्न ठाउँमा मेरा चलचित्रका सुटिङहरू भएको छ, विशेष गरेर ग्रामीण ठाउँमा। योभन्दा अगाडि जस्तै रामेछाप पनि पुगेको छु, पूर्वको स्वयं इलामै भयो। त्यो बाहेक चाहिँ नि पश्चिम मुस्ताङसम्म पोखरादेखि लिएर विभिन्न ठाउँमा गरेको छु। यसको प्रभाव एउटा एज अ मेकर तपाईँको जहिले पनि मैले सोच्दाखेरि सिनेमाको ठुलो प्रभाव हुन्छ पर्यटन क्षेत्रमा, किनकि तपाईँका त्यस्ता धेरै उदाहरणहरू छन्, मैले पटक पटक दिने गर्छु। यो स्कटल्यान्डमा ह्यारी पोटर ब्रिज पहिला केही पनि थिएन, जुन बेलासम्म ह्यारी पोटर भन्ने सिनेमा बनेको थिएन। अनि पछि म लोकेसन हन्टिङको क्रममा त्यहाँ जाँदाखेरि बुझ्दाखेरि त्यो चाहिँ पहिला त्यो झ्यासगारी एकदम कामै नलाग्ने थियो अरे। जब त्यो ह्यारी पोटर सिनेमामा आइसके पछाडि त्यसलाई पर्यटकीय क्षेत्र बनाएर अनि अहिले त्यहाँ भिजिटर सेन्टर पनि छ, पैसा तिरेर हेर्नुपर्छ। सो एउटा सिनेमाको प्रभाव भिजुअलको थ्रुबाट त्यो जतिको ठुलो वेपन केही पनि होइन जस्तो लाग्छ मलाई। र नेपालमा पनि हामी त्यस्ता धेरै उदाहरणहरू छन्, चाहे त्यो गीत सङ्गीतको माध्यम म्युजिक भिडियोबाट होस्, चाहे त्यो चलचित्रको माध्यमबाट होस्। आन्तरिक टुरिस्ट अहिले तपाईँ पश्चिम पोखरादेखि लिएर उता चाहिँ नि मनाङ मुस्ताङसम्म हेर्नुहुन्छ भने यो सबैभन्दा ठुलो क्रेडिट नै सिनेमालाई जान्छ र इलाम पनि त्यही नै हो। र अहिले त अब धेरै चाहिँ नि जसो हामी चाहिँ नि अब धेरै जसो विभिन्न ठाउँमा गएर सुटिङ गर्ने अहिले चाहिँ नि एउटा ट्रेन्डै चलेको छ, जुन तरिकाले सिनेमाहरू प्रदर्शन भइरहेछन्, चलिरहेछन्। मैले व्यक्तिगत रूपमा अनुभव गर्दाखेरि चाहिँ अलिकति अब गभर्मेन्टबाट राज्यबाट त्यति धेरै सपोर्ट चाहिँ नि नपाएको देखेको छु। त्यो चाहिँ अज्ञानताले गर्दाखेरि हो विशेष गरेर, किनकि पर्यटन र सिनेमाको जुन एउटा त्यो सम्बन्ध छ त्यो चाहिँ नि नबुझेरै र हामीले बुझाउन पनि सकिएन होला। अनि त्यो चाहिँ नि मलाई खड्किरहन्छ। विदेशमा जाँदाखेरि धेरै सजिलो छ, किनकि मैले पटक पटक भन्ने गर्छु, जस्तै कतिपय ठाउँमा मेरो अनुभवमा सुटिङ गर्न जाँदाखेरि विभिन्न लफडामा हामी परेको छौँ आफ्नै देशभित्र, तर विदेशमा सिस्टममा जाँदाखेरि कुनै लफडा बिना चाहिँ सुटिङ गरेर आरामले सुटिङ सिद्ध्याएर आएका मेरा थुप्रै अनुभवहरू छन्। अझ धेरैले सपोर्ट पनि गर्नु भएको छ। त्यो हिसाबले चाहिँ अझ हामीले बृहत रूपमा चाहिँ सिनेमाका प्रभाव र सिनेमा के हो भन्ने कुरो चाहिँ अझै चाहिँ नि राज्यलाई चाहिँ नि बुझाउँदै जानुपर्छ। यस्ता कार्यक्रमहरूले धेरै सपोर्ट मलाई मिल्छ जस्तो लाग्छ। मैले पटक पटक कोशी प्रदेशका राज्यसँग सम्बन्धित निकायका व्यक्तिहरूलाई मैले धेरैचोटि रिक्वेस्ट गरेँ सब्सिडीका कुरा। तपाईँको अहिले हेर्नुभयो भनेदेखिलाई अहिले पनि लन्डनमा बिलियन डलर चाहिँ इन्टरटेनमेन्ट सेक्टरको लागि छुट्टाएको हुन्छ, ताकि त्यो ठाउँमा आएर सिनेमा गरून्, सिनेमा बनाउन्, संसारले हेरुन् अनि हाम्रो ठाउँको प्रमोट होस् भनेर। अनि त्यो प्रभावले गर्दाखेरि अहिले पनि तपाईँको पर्यटक त्यत्तिकै चाहिँ नै मुख्य आय स्रोत नै पर्यटक हो। एउटा म अलिकति लन्डनसँग नजिक भएको हिसाबले गर्दाखेरि, तर नेपाल जस्तो मुलुकमा सबैभन्दा बढी पर्यटक त यहाँ आउनुपर्ने हो जस्तो लाग्छ। अनि त्यसमा चाहिँ अलिकति यो तालमेल नमिलेको, नबुझिएको, अज्ञानताले गर्दाखेरि हो। सायद चलचित्रकर्मीहरूलाई चाहिँ त्यो किसिमको एउटा चाहिँ नि सब्सिडीको जुन त्यो आकर्षण छ, त्यो आकर्षण चाहिँ गभर्मेन्टले ल्यायो भने पक्कै पनि, यो त मैले धेरै वर्ष अगाडिदेखि नै भन्दै आएको। अब जस्तै चलचित्र विकास बोर्डकै कुरा गर्दाखेरि अब दाइ यहाँनिर हुनुहुन्छ, पहिला मै हो चलचित्र विकास बोर्डको कामै छैन भन्ने मान्छे, तर अहिले दाइ आइसके पछाडि 7 महिनामा गऱ्यो भने त हुँदो रहेछ त भन्ने चाहिँ नि एउटा उदाहरणीय काम चाहिँ नि भएको छ। हामीलाई ऊर्जा मिल्यो, त्यो कारणले गर्दाखेरि पनि अहिले सिनेमाको स्टुडियो बनिँदैछ, ऐन कानुन चाहिँ नि वर्षौँदेखि रोकिएको त्यो चाहिँ नि बनिँदैछ। बक्स अफिसको कुरा भित्री जुन हाम्रो चाहिँ नि निर्माताहरूको चाहिँ नि मेकरहरूको जुन भयङ्कर दयनीय दुःखको कुरा चाहिँ नि त्यो पीडा हामीले चाहिँ नि भोग्दै आएको छौँ। यो कारणले गर्दाखेरि पनि एउटा चाहिँ नि त्यो एउटा अहिले बल्ल चाहिँ नि चलचित्र विकास बोर्ड चाहिँ राज्यसँग सम्बन्धित निकाय भएकोले गर्दाखेरि, एउटा अङ्ग भएकोले गर्दाखेरि त्यो किसिमको मोराल नेपाली सिनेमाका मेकरहरूलाई चाहिँ नि अहिले चाहिँ नि भर्खर सुरु भएको छ होइन। त्यसको लागि म आदरणीय दाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मेन कुरो चाहिँ के हो भनेदेखिलाई अलिकति यो सिनेमा सम्बन्धीको कुराहरू चाहिँ अलिकति राज्यलाई अझै चाहिँ नि बुझाउनुपर्छ ठाउँ ठाउँमा जस्तो मलाई लाग्छ।
धन्यवाद। जस्तो दिनेश दाईतिर जान चाहन्छु म, चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ दिनेश जीसी। विदेशी चलचित्रहरू आइरहँदाखेरि कतिपटक धेरै दुःख पाइयो, यो कारणले यो भएन, यहाँ सिस्टम छैन अथवा धेरै त्यस्ता कुराहरू धेरै सिनेमाहरू आउँदाखेरि सुन्ने गरिन्छ। राज्यले त्यसलाई समेट्न नसकेको हो कि होइन, त्यो अफवाह मात्रै हो कि अथवा अन्य कुनै कारणहरू छन्, यो बारेमा दिनेश दाईलाई प्रकाश पारिदिनु हुन्छ।
धन्यवाद शान्तिप्रिय दाई। लाज नमानिकन सिधा भन्दा नेपाल सरकारले पछिल्लो 60 वर्षमा चलचित्रलाई प्रमुख मूलधारको रूपमा हेरेन।
हामीले देखाउन पनि सकेनौँ। यसले जगतको पर्सेप्सनलाई परिवर्तन गर्न सक्दछ र सामाजिक क्रान्ति अन्य प्रकारका विकासका चिजहरूले भन्दा यसले चाँडो ल्याउन सक्दछ, किनभने यसले मानिसको दिमागलाई परिवर्तन गराउँछ भन्ने कुरा भएन, बुझ्नुभएको छैन। चलचित्रकर्मीहरूले पनि खालि नाच्ने गाउनेको हिसाबमा मात्रै यसको सुरुवात गरे, संस्कृतिका केही कुराहरू जोडिए, बाँकी खासै कुरा भएन। विदेशी चलचित्रहरूको नकल गरेर आफ्नो दाल भात पकाउने काममा मात्रै अधिकांश मानिसहरू करिब 20 वर्ष लागे। केही समय त 2 वर्षमा एउटा सिनेमा बन्थ्यो, भनेपछि त्यसले सिनेमा उद्योग भन्ने नै कतै रहँदै रहेन, त्यो त सिनेमा एउटा सिनेमा भयो। अनि त्यस पछाडि जब लगातार बन्न थाल्यो, बन्न थाल्दाखेरि पनि ज्याकी च्यान, ब्रुसली र मिथुन चक्रवर्तीका फिल्महरू, त्यसपछि पछिल्ला भारतीय फिल्महरूको प्रभावमा सिनेमाहरू बने र जो सिनेमा चाहिँ हुन् तर ती नेपाली सिनेमा थिएनन्। त्यसले त ब्रिजको चाहिँ काम गर्यो, किन रोकिएन, जसले गर्दा सिनेमा हल बन्यो, चल्यो, प्राविधिकहरू रहिरह्यो। र चलचित्र उद्योगभित्रका हामीले पनि गभर्मेन्टलाई सही ठाउँमा ट्याक्स तिरेनौँ, सही ट्याक्स देखाएनौँ। कलाकार गइसकेपछि ए भइहाल्छ ल मिलाऊ भनेर जिरो देखाइदिने र ट्याक्स नगरेको मान्छेहरूमध्ये मै पनि हुँ। जिरो देखाइदिने, नतिर, अब नतिर्नु पर्दा खुसी नै लाग्थ्यो, त्यो बेला थाहा पनि थिएन, भर्खर भर्खर आएको, अलिअलि नाम कमाएको, फुर्ती फार्ती ठुलै थियो, अनि तिर्नु पर्दा मिल्छ मिल्छ भनेपछि अरूलाई राम्रै भयो भने अरूले पनि त्यही गरेको होला। अधिकांश नेपालका सेलिब्रेटेड एक्टर कतिपय भाइहरूले पनि दाइ यतिमा खेलिदिनु पर्यो भन्यो, कति सिन छ भने 3 सिन छ, ल 1 लाख रुपियाँ लिन्छु भने 1 लाख रुपियाँ मैले सिधै लिएको छु, ल पछिल्लो पटक्कै भनौँ न त्यो होस्टेल भन्ने सिन लाख रुपियाँ दिन्छु भने लिएँ, त्यसको पनि ट्याक्स तिरेको छैन। उसले टोटल हिसाबमा लमसममा देखायो होला। भनेपछि हामी आफै, अरूलाई मैले भनेकै छैन, म नै जो भनेपछि म नै त्यसो गर्छु भने म पनि एउटा देशको असल नागरिक रहेन। भलै अन्य चलचित्रकर्मीभन्दा मेरो किन राम्रो छ भने मैले ट्र्याक रेकर्ड चाहिँ कान्तिपुर अर्गनाइजेसन्समा, चौधरी ग्रुपमा बढी काम गरेको र धेरै जसो सरकारी निकायहरूसँग काम गरेको हुनाले ट्याक्स भ्याटसँग सिधै जाने भएको हुनाले त्यो छ होइन। एक वर्षमा कान्तिपुरबाट मेरो 13.5 लाख काटिएछ इन्कम ट्याक्स मात्रै होइन, कान्तिपुर टिभी रेडियो दुइटै हुँदा। भनेपछि त्यो हिसाबले मैले आफ्नो हिसाबले गरेको छु। तर मैले त्यो होइन कि गभर्मेन्टलाई चाहिँ हामीले सम्झाउन सकेनौँ, एउटा त कुराबाट सम्झाउन सकेनौँ, अर्को व्यवहारबाट सम्झाउन सकेनौँ। घरघुर चल्ने धेरै कलाकारहरू होला जो मौखिकमै डिल गरेर पैसा लिएको लाखौँ रुपियाँ लिन्छन्। अहिले 10 लाख र 15 लाख लिन्छु भन्ने साथीहरू, 50 लाखको त हिसाब नगरौँ होइन, 10 लाख र 15 लाख लिन्छु भन्ने साथीहरू अथवा 20 लाख लिन्छु भन्ने साथीहरूको मेरो विचारमा त्यो पेड रेमुनरेसन होइन। भनेपछि त्यस्तो छ दाइ। त्यस कारणले हामीले चलचित्र सरकारले पनि देखेन, किनभने घाँस बाँस कपास शिक्षा स्वास्थ्य शान्तिपछि मनोरञ्जन हो। सी हामी सेभेन्थमा छौँ। घाँस बाँस कपासकै समस्या छ, त्यसले 500 रुपियाँको टिकट काटेर अरू 500 रुपियाँ खर्च गरेर सिनेमा हेर्न जाने सङ्ख्या मान्छे 1% पनि छैन। 1%ले सिनेमा हेरिदियो भने भाइले 5 करोडको गाडी चढ्छ होइन। अब रेगुलर सुपरहिट फिल्म बनाउने अस्तिका पूर्णबहादुर सारङ्गी छक्का पन्जाहरूले हेलिकप्टरै किने हुन्छ, तर 1%ले पनि हेर्दैन होइन। त्यस कारणले हामीले पनि पहिला सोचिनु पर्यो र सरकारलाई पनि हामीले झकझकाउनु पर्यो। जस्तो फेरि हुँदै नभएको पनि होइन। मैले चलचित्र विकास बोर्डमा हेरेँ त्यत्रो छात्रवृत्ति बाँडिँदो रहेछ, अनि हामीले भनेर सरकारले केही गरेन, गरेको रहेछ त। गरेको कुरा पनि त त्यहाँ विकास बोर्डले पनि प्रचार गर्न सकेन, अनि हामीले थाहा नपाएपछि हामीलाई पनि थाहा छैन। सो पोहोर साल एउटा कुन्ती मोक्तान दिदीको एउटा विशेष कार्यक्रम गर्न पर्यो भनेर म बागमती प्रदेश सरकारसँग ठ्याक्कै अनअफिसियल्ली भेट भयो, त्यो कुरा मैले कुरा गरेँ। कुरा गर्दा खोइ हामीले चलचित्रको लागि सब्सिडी भनेर 25 लाख छुट्याइदिएका थियौँ, बागमती प्रदेशमा छायाङ्कन गर्ने चलचित्रलाई 25 लाख भने त सबै त बागमती प्रदेशमै छायाङ्कन हुन्छ, अनि त्यो ल्याप्स भयो अरे। छ भनेको के, मैले त जो भए पनि एउटाले चाहिँ भइहालोस् नि त, कसले बनाउँदैछ त्यसलाई भनिदिन्छु होइन, एउटा निवेदन अब गरेर 25 लाख भयो भने ल्याउँछु, होइन त्यो त ल्याप्स भयो अरे। अनि यसपालि राख्नु भयो, यस पोहोर साल कोही पनि आएन, इन्ट्रेस्ट रहेनछ भनेर राखिनँ भन्नु। कमन, अब उहाँले यो वर्ष राख्दै हुनुहुन्छ। सी भने थाहै छैन क्या, कतिसम्म थाहा छैन भने एउटा सांसदलाई पश्चिमपट्टिको सिंहदरबारको गेटबाट ब्याज लगाउने बित्तिकै छिर्नुपर्छ भन्ने थाहा छैन। सधैँ त्यो परतिरबाट नाम लेखाएर छिरिरहेको बानी नि त, भित्रबाट भने मेरो नाम आयो भनेर उहाँलाई होइन धेरै सन्तुष्टिले आउँछ नि त, मेरो नाम आयो गेटमा आयो, कुन गेटमा, कति नम्बर झ्यालमा भनेर छिरिरहेको बानी। अब ऊ सांसद भयो, उसलाई थाहा छैन त्यो ब्याज लगाएपछि हर ढोकाबाट छिर्न पाइन्छ भने जस्तै हामीलाई पनि थाहा छैन। अहिले Karnali film festival, international film festival, Pradeep Khadka, Suraksha Pant brand ambassador भएर चक्रजीले गर्नुभएको फिल्म छ, दाईले पनि त्यसको प्रमोसन गरिदिनु भएको थियो होइन। हामी गयौँ र त्यो तिनवटा ठाउँमा गयौँ, गुराँस गाउँपालिकामा, सुर्खेतमा र रारामा। रारामा सिनेमा हल छैन, गुराँस गाउँ भनेको सिनेमा हल छैन। सिनेमा हल नहुने कुराको हिजो भन्यो। त्यसमा के गर्यो भने यसपालि उहाँहरूले कर्णाली प्रदेशमा छायाङ्कन गर्ने चलचित्रको लागि 1 करोड छुट्याउँदै हुनुहुन्छ होइन। चारवटा चलचित्रलाई दिने 25-25 लाख भनेपछि के हो भने हाम्रो एक्स्ट्रा एडिसनल यदि प्रड्युसर डिरेक्टरको हिसाबले भने एक्स्ट्रा एडिसनल खर्च भनेको त्यही 20 लाख जति हो यदि हामी बाहिर जाने हो भने, किनभने त्यो जाने आउनेको भाडा साडा बस्ने प्लेन भाडा त्योहरूले गरेर त्यो 20 लाख रुपियाँ त्यो प्रदेशले दिन्छ भने त हामी नयाँ क्यानभासमा सिनेमा खिच्न सक्छौँ नि त। मेरो प्रेम कथा कर्णालीको प्रेम कथा हुन्छ भनेपछि जब कर्णालीले यो वर्ष सुरु गर्छ, अर्को वर्ष कोशीले सुरु गर्छ, बागमतीले त गरेकै रहेछ। अनि यसरी नै गर्दै गयो भनेर तिनलाई हामीले भन्न पनि सकेका छैनौँ। अनि हामी अधिकांश चलचित्रकर्मी के गर्छौँ भने सामाजिक सञ्जालमा लेख्छौँ, यस्तो हुनु पर्ने, यो भएन, त्यो यो भएन, कुनै के कुनै के भएन, कुनै के भएन, सक्यो। अस्ति मैले स्ट्याटस लेखाएको थिएँ नि, हेर्नु भएन भन्छ। कहाँ स्ट्याटस हेर्ने फुर्सद छ यार? अब मतलब अब स्ट्याटस पनि पर्म्युटेसन कम्बिनेसन अल्गोरिदमकोबाट थ्रु भएर जाँदाखेरि तपाईँको मैले जिन्दगी नदेख्न पनि सक्छु, not necessarily. त्यो त मैले बताइराख्नु पर्ने। भनेपछि हामी आफै पनि के छ भने सामाजिक सञ्जालमा स्ट्याटस हालिदिएपछि मेरो कर्तव्य पुरा भयो भन्ने सोचमा छौँ। त्यसलाई पनि बन्द गर्नु पर्यो। त्यो कुन ठाउँमा हो त्यहीँ गएर गर्नु पर्यो। हामीले यत्रो प्रयास गऱ्यौँ भने कहाँ प्रयास गर्यो? चिया खाँदाखेरि सिनेमा स्टुडियोमा कुरा त गरेको छ, वर्षौँ गर्यो, तर त्यो एक्ज्याक्ट ठाउँ जहाँ एक्जिक्युट हुन्छ त्यहाँ गरेका छैनौँ। हामीले पनि गर्न पर्यो। त्यस अर्थमा चलचित्र गभर्मेन्टले अब बिस्तारै बुझ्न थालेको छ। गभर्मेन्टमा रहेका मानिसहरू र खास गरिकन युवा पङ्क्तिका राजनीतिक नेताहरू आउन थालेपछि बुझ्न थाल्नु भएको छ। र जहाँसम्म टुरिज्मको कुरा छ दाइ, गभर्मेन्टले बुझ्छ, बुझाउनुपर्छ। हामीले म 2 वर्ष बुझाउँछु, अर्को 2 वर्ष आउँछ, अर्कोले बुझाउनुपर्छ, त्यसलाई बुझाउनु है, यहाँ यहाँ हो नसा चाहिँ भन्ने। हामी कुस्ती खेलिरह्यौँ, ए बल गरेर कुस्ती खेलिरह्यौँ, तर कुङफु खेल्नेले यहाँ समाउँछ र प्यारालाइज गर्छ, यहाँ समाउँछ र लक गर्छ। त्यसकारण एकदम यसो गरेर कुस्ती नखेलौँ होइन, नसा समाउँ। बढी बोलेर मैले ए अनि म भन्नै आएको थिएँ, बढी बोलिस् उता त्यहाँ नभन्ने भन्न आयो कि होइन। अनि र जहाँसम्म पर्यटनको कुरा छ, इलाम त म जन्मेको ठाउँ हो होइन। पर्यटनको कुरा जहिले पनि भन्दाखेरि मैले त्यो खाउपिङ खान भन्ने जुन छ नि, जेम्स बन्ड टापु, 1974मा जब रोजर मुरले एउटा भिलेनलाई खेद्दै आफ्नो स्टिम बोर्डलाई त्यो खाउपिङ खाङ वरिपरि घुमायो, पुरा वेस्ट वर्ल्डले सोधेको यो कुन ठाउँ हो? ब्याङ्कक हो, फुकेट हो। एन्ड then Bangkok नै वेस्ट वर्ल्डले प्रत्येक समर भ्याकेसन ब्याङ्ककमा मनाउन थाल्यो। अनि त्यो एकैचोटि बुम भयो। हाम्रो देशमा त्यस्ता थुप्रै ठाउँहरू छन्। मदन कृष्ण दाई हरिवंशले लाल पूर्जा खिचिदिएपछि मुस्ताङ मनाङ अलिकति पपुलर भएर मुक्तिनाथ पपुलर भयो। त्यस पछाडि टेलिभिजनले आफ्ना डकुमेन्ट्रीहरू बनायो, त्यस पछाडि प्रेम गीतहरू अरू चलचित्रहरू आए, भाइहरूले गीतहरू खिच्नुभयो आफ्ना फिल्मका गीतहरू, त्यसले मनाङ मुस्ताङलाई ब्रान्डिङ गर्यो। अहिले पश्चिमका चिजहरूलाई ब्रान्डिङ गरेको छ। र यो स्लो ग्रोइङ प्रोसेस हो, ओभरनाइट हुँदैन। यो 100 मिटर ड्यास होइन, यो म्याराथन हो। पेसेन्स चाहिन्छ, सास पुरा राख्नुपर्छ, स्ट्यामिना चाहिन्छ र लामो समय लिन्छ। यो डमरू बजाएर औषधि बेचे जस्तो होइन, आज डमरू बजाउने अनि भोलि औषधि बेच्यो र बोके हिँड्थ्यो। रामपत्थर भन्ने थियो नि होइन दाजु इलाममा, टर्र गरे रामपत्थर तपाईँको हर चिज सबै रोग निको हुन्छ, त्यसले क्यान्सरदेखि टाउको दुखेसम्म निको हुन्छ भन्थ्यो। सबै बसेर हेर्थ्यौँ हामी, ताली पिट्थ्यौँ, ताली पिटेन भने फेरि के यस्तो भन्थ्यो, हँसाउँथ्यो त्यसले होइन। त्यसकारण डमरू बजाएर भिड जम्मा गरेको जस्तो होइन, यो स्लो ग्रोइङ प्रोसेस र कन्टिन्युस इफोर्ट चाहिन्छ, ओभरनाइट हुँदैन।
दाइसँग फेरि आउँला हामी शिवदाईतिर जान चाहन्छु। शिवदाई नेपालमा मात्रै होइन, पाकिस्तानमा पनि शिवा भनेर एकदमै हिट हिरोको रूपमा चिनिनु भएको व्यक्ति हो। सिनेमा र पर्यटनको विषयमा हामी आज कुरा गरिरहेछौँ। दाइलाई के लाग्छ एउटा कलाकारको रूपमा अथवा तपाईँ पाकिस्तानसम्म गएर हिरो भएर फर्किरहँदा अथवा यहाँका चलचित्रहरूले पार्ने प्रभाव के रहेछ, एउटा कलाकार कसरी पर्यटनको दूत बन्न सक्छ भन्ने बारेमा चाहिँ दाइलाई के लाग्छ?
धन्यवाद साईराम। सबभन्दा फर्स्ट मैले गरेको फिल्म जीवन रेखा, सेकेन्ड बदलो आकाश, त्यसपछि कान्छी। कान्छीपछि मैले अरू फोटो कर्सनको दिवी थापा दाईहरूले जोइन्ट भेन्चर फिल्म बनाउनु भयो, बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का। त्यसमा मैले अभिनय गर्ने मौका पाएँ। मलाई पनि थाहा थिएन। म जन्मेँ किलागल कृषिगली नारायण गोपाल दाईको घर, मेरो घरसँगै हो। पछि म विराटनगर गएँ। विराट जाँदाखेरि त्यहाँको साथीभाइ मुसलमानसँग सबैसँग साथी हुँदाखेरि उर्दू बोल्ने मैले त्यहाँ मौका पाएको हुँ। तर त्यो मौका चाहिँ मैले बहुत राम्रो भयो मेरो लागि। उहाँहरूले मलाई बोलाउनु भयो, हाम्रो धिमाल गजेन्द्र प्रसाद धिमाल दाइले मलाई फोन गरेर भन्नुभयो, भाइ अब Bangladesh, Pakistan, Nepal, Sri Lanka joint venture film बनाउन लागेका छौँ, तपाईँ आउनु पऱ्यो भन्नु। मलाई वास्तवमा जीवन रेखा, बदलो आकाश, कान्छीपछि मैले फिल्म नखेल्ने भन्ने निर्णय लिएर म चाहिँ मेरो हजुरबा किसान, मेरो बुवा पनि किसान, म पनि किसानै थिएँ। म आफ्नो गाउँतिर लागेँ खेतीतिर। म खेल्दिनँ भने मैले दाइलाई, शिवजी आउनुपर्छ, यहाँ सबै आउनुभएको छ, तपाईँ आउनुहोस् भन्नुभयो। धेरै मलाई कन्भिन्स गरेपछि म काठमाडौँ आएँ। आएर मैले फोटो कन्फरेन्समा भेट्दाखेरि पाकिस्तानको प्रड्युसर र डाइरेक्टर आउनुभएको थियो। मलाई देख्ने बित्तिकै उहाँले अस्सलाम वालेकुम भन्नुभयो। मैले वालेकुम अस्सलाम भने। यो त आफ्नो आदमी भन्नुभयो उहाँले। मेरो मनमा भने कि म किन उहाँको आदमी हुँ, म त नेपाली हो भन्ने जस्तो लागेको थियो पहिला मलाई। त फिल्मको मेरो ल्याङ्ग्वेजको हिसाबले मलाई उहाँले भन्नुभएको रहेछ, फिल्म आपको करना है, हम लोग यहाँ है, आपको करना है। मैले बोल्न सकिनँ। त्यसपछि हमसे जमाना जीवन ज्योति यहाँ नाम उदय हमसे जमाना, हामीले यहाँ पुरा सुटिङ नेपालमै गऱ्यौँ, बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्काको। तर त्यो फिल्म पाकिस्तानमा गएर यस्तो हिट भयो कि नेपाल देख्ने बित्तिकै उहाँले क्या बात है, यो नेपालका सिन है जी। अनि उहाँहरू फेरि सेकेन्ड जमिन आसमान भन्ने फिल्म यहाँ सुटिङ पुरा गर्नुभयो उहाँहरूले। त्यो पनि गऱ्यौँ। नेपालको ठाउँ ठाउँमा सुटिङ गर्दाखेरि के भयो त भन्दाखेरि होटलहरू सबै बुक, इभेन हेलिकप्टर, क्यान्डीको हाम्रो घोडाहरू, होटलहरू र हाम्रो नेपालको हाम्रो दाजुभाइ दिदीबहिनी सबैले काम पाउनुभयो। जबकि त्यो टाइममा हाम्रो नेपालमा 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्थ्यो, अलमोस्ट त्यस्तो केही पनि थिएन। त्यो फिल्म हामीले सुटिङ गर्नु नेपालको सिन देख्ने बित्तिकै पाकिस्तानहरू सबै यहाँ सुटिङ गरेर टाइगर गर्न आउनुभयो उहाँहरू। गर्दा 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 पछि मलाई उहाँले उहाँ लगाउनुभयो, 7वटा फिल्म साइन गर्नुभयो उहाँले। त्यसमा म पनि पाकिस्तान गएँ। मैले 5 वर्ष काम गर्ने मौका पाएँ। तर बिचमा मलाई कस्तो लाग्यो भनेदेखि म त नेपाली हुँ, यहाँ मात्र मैले काम गरेर के गर्ने त, होइन सुटिङ फेरि नेपालमा लगाउनु न सबैलाई भन्दाखेरि त्यो दिमाग आएपछि मैले उहाँलाई के भने हो, त्यहाँनिर मैले अलिकति झुट बोलेँ। झुट के भनेदेखि मलाई नेपाल सरकारले के भन्नुभएको छ भनेदेखि नेपालमा पनि सुटिङ गऱ्यो भने तिमी जान पाउँछौ न पाउँदैन भन्दाखेरि चलो नेपालमा गर्दै भए सबै आएपछि है उहाँहरू सबै आउनुभयो। 11 फिल्म सुटिङ गऱ्यौँ। त्यसमा हाम्रो नेपाली कलाकारहरूलाई हाम्रो क्यामेरा के लाइट के हो के पनि थाहा थिएन। तर पाकिस्तानको पुरा लाइट क्यामेरा सबै लिएर आउँदाखेरि सिनेमासको मात्र सुटिङ हुन्थ्यो। 11 सुटिङ गरिसकेपछि अब नमुनाको रूपमा मैले भने नि हाम्रो राजेन्द्र खड्कीहरू जन्मिनुभयो, हाम्रो धेरै कलाकार जस्तै सुषमा शाही, हाम्रो अर्जुन शाही, करिश्माजीलाई पनि हामीले सबैले मैले पाकिस्तान लगेँ र उहाँहरूले पनि बहुत राम्रो गर्नुभयो। त म के भन्छु भनेदेखि प्लिज हाम्रो आफ्नो काम चाहिँ गर्नै पर्छ, तर त्यो काम गर्दाखेरि नेपाल सरकारको हामीलाई धेरै हेल्प चाहिन्छ। त्यो टाइममा नेपाल सरकार हेल्प त्यति पनि थिएन। किन भनेदेखि अब हामी आउँछौँ, उनीहरूले क्यामेरा ल्याउँदाखेरि एयरपोर्ट ल्याउँदाखेरि यति लाग्छ ड्रग्सै ल्याए जस्तो गर्थ्यो उहाँहरूले है। अनि पर्मिसन पनि नपाउने, के पनि नपाउने है भएपछि अनि आउनु। अनि त्यसपछि के भन्ने शिव साहब ऐसा करते हैं, अब ब्याङ्ककमा सुटिङ करते हैं, लन्डनमा करते भन्नुभयो। अनि ब्याङ्कक पनि अब जानु त पऱ्यो, सुटिङ गर्नु पऱ्यो। मैले फेरि सम्झाएर त्यो हाम्रो धिमाल, गजेन्द्र धिमाल हाम्रो स्वर्गीय, आज उहाँ नभएको भए सायद यो फिल्म इन्डस्ट्री बन्द हुन्थ्यो होला। उहाँले यति मिहिनेत गर्नुभयो कि उहाँले जादु पनि गर्नुभयो। उहाँले सबै नेपाल सरकारसँग उहाँले समन्वय गरेर त्यो सबै पर्मिसन चाहिँ उहाँले गजबले ल्याउनु भयो है। उहाँको लागि चाहिँ ताली दिनैपर्छ हामीले, प्लिज है, ज्ञानप्रसाद हिमाल दाईलाई। त्यसपछि कन्टिन्यू हामीले सुटिङ गर्ने मौका पाएँ। र एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाल सुन्दर त अब भनौँ न माइतीघर ब्ल्याक एन्ड व्हाइट थियो। त्यो टाइममा पनि माइतीघर सुटिङ हुँदा यो कहाँ कहाँ सिने भन्थ्यो, सबै कालै देख्थ्यो ब्ल्याक एन्ड व्हाइटमा त होइन। इन्डियाको मान्छेहरू त्यत्रो आउनुभयो। सुरुवात त त्यहाँदेखि भएको हो नि, माइतीघरदेखि भएको हो नि त है। त्यसलाई पनि हामी बिर्सिनु हुँदैन। माइतीघरदेखि सुरुवात भयो। ऊ हाम्रो बसु दिदी, हाम्रो नेपालको पहिलो हिरो शिवशङ्कर महान दाई, नेपालको पहिलो हिरोइन द्वय भुवन दिदी र बसु दिदी। आज उहाँहरूले गर्दाखेरि उहाँले कन्टिन्यू दिनुभएको छ। बिचमा उहाँले फेरि हामीलाई हवस् उहाँले काम नगरे पनि उहाँले हामीलाई सेवा दिनुभएको छ। र म के भन्छु भने हाम्रो नेपाल यति सुन्दर छ कि मेचीदेखि महाकालीसम्म बहुत राम्रो छ। आज हाम्रो नेपाल सुन्दर कहाँ छैन, तर आज मैले फेरि अति सुन्दर चाहिँ श्रीअन्तु इलाममा पाएँ। म फर्स्ट टाइम आएको है। अब यहाँ पनि हामीले यहाँ देखाएपछि हाम्रो पर्यटन लोभने श्रीअन्तु पनि हो एउटा। श्रीअन्तुमा हामीले यहाँको सिन गऱ्यो भने अवश्य पनि मलाई थाहा छ पर्यटनहरू मजाले आउँछ यहाँ भन्ने कुरो देखेँ मैले। एउटा कुरो भन्छु, अब फेरि उहाँले सोध्नु होला, अरू साथी पनि हुनुहुन्छ। म एउटा के भन्छु भने पृथ्वी मेरो घर हो, स्वास्थ्य मेरो धन हो। साईराम, thank you.
अब म रेनेसातिर जान चाहन्छु। रेनेसा राई खासमा कोरियोग्राफरकै रूपमा हामीले चिनेको हो, पछि उहाँ अहिले निर्देशक पनि हुनुभयो। कोरियोग्राफरलाई त सुन्दर प्रकृतिले साथ दिनै पर्छ होइन, गीतहरू, रमणीय गीतहरू, प्रेममय गीतहरू त्यसलाई जोड्नै पर्छ होइन। तपाईँलाई के लाग्छ पर्यटन कसरी जोडिन्छ त्यसमा, तपाईँले त्यो लोकेसन कसरी लिनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
धन्यवाद दाइ, गुड मर्निङ। सिनेमाले कुनै पनि ठाउँको पर्यटनलाई कतिको त्यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने कुराहरू र सिनेमाभित्रको त्यो गीत सङ्गीतले त्यसको भिजुअलले चाहिँ कुनै पनि ठाउँको पर्यटनलाई कतिको उठाउँछ भन्ने कुराहरूमा जहाँसम्म लाग्छ यहाँ मिलन दाइले, दिनेश दाइले सबैजनाले यो कुरालाई क्लियर पनि गरिसक्नु भएको छ। खालि म चाहिँ एउटा भनौँ न सुटिङको एक्सपिरियन्सको कुराहरू गर्न चाहन्छु र प्र्याक्टिकली कुरा गर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि हो धेरै कुरा यस्तो कुराहरू छ जुन चाहिँ अब सरकारी निकायबाट नै पोलिसीहरू बनेर आउँदाखेरि चाहिँ काम गर्नलाई सहज हुने वातावरणहरू छँदैछ, तर त्यो अझै बिगर पिक्चरको कुराहरू भयो र त्यसमा सायद पक्कै पनि अब हाम्रो दिनेश दाई जतिको एउटा हामीले अध्यक्षज्यू पाउँदाखेरि हामीले त्यो धेरै अपेक्षाहरू राखेको छौँ र त्यो बिस्तारै बिस्तारै दाइले भने जस्तै तुरुन्तै हुँदैन, तर बिस्तारै बिस्तारै त्यो कुराहरूमा एड्रेस पक्कै पनि हुन्छ होला। खालि एउटा सानो तरिकाबाट हामीले कुरा गरौँ र सुरु गर्न सकिने कुरा र मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि हो धेरै कुराहरू सिस्टमेटिक छैन, पोलिसी पनि छैन। त्यही कुरा हाम्रो लागि एउटा भनौँ न एउटा त्यसले हामीलाई असर पनि पारिराखेको छ भने मलाई जहाँसम्म लाग्छ प्र्याक्टिकली हामी सुटिङहरू गर्दाखेरि त्यो किसिमको एउटा खुला वातावरण, त्यो किसिमको एउटा धेरै किसिमको रुल्स एन्ड रेगुलेसन र सिस्टमहरू नहुँदाको कारणले पनि हामीले फेरि त्यसले सहयोग पनि गरिरहेछ काम गर्ने बेलामा चाहिँ। प्र्याक्टिकली हामी जब सुटिङमा जान्छौँ धेरै सिस्टम हुँदैन, यहाँ नगर त्यहाँ नगर, यहाँ नचढ त्यहाँ नचढ भन्ने किसिमको धेरै बाधाहरू छैन नि त हामीलाई, त्यसले एक किसिमको हामीलाई सहयोग पनि पुर्याइरहेछ। तर अब मलाई जहाँसम्म लाग्छ जो जति नेपाली सिनेमा भनौँ न वर्षमा बन्छ नि, अब आज हामी यता कोशी प्रदेशकै कुरा गरौँ, आज हामी इलाममा छौँ, इलामकै कुराहरू गरौँ, पूर्वतिरकै कुरा गरौँ होइन, बनिरहेको नेपाली चलचित्रको 10% मात्रै नेपाली चलचित्रहरू चाहिँ पक्का पक्की पूर्वलाई अथवा कोशी प्रदेशलाई इलामलाई छान्यो भने, सुटिङ गर्नको लागि छान्यो भने मलाई लाग्छ जहाँसम्म लाग्छ यहाँनिरको व्यापार व्यवसायदेखि लिएर यहाँको पर्यटनदेखि लिएर हरेक कुरा अटोमेटिकली त्यो माथि आउँछ नै आउँछ। त त्यसमा चाहिँ स्थानीयले चाहिँ एकदमै धेरै कोअपरेट गर्नुपर्ने हुनसक्छ र यहाँ सायद एउटा सानो रूपमा यदि पूर्वमा चाहिँ एउटा कुनै पनि चलचित्र यता पूर्वतिर सुटिङ गर्न आउँदाखेरि चाहिँ हामीले कन्ट्याक्ट अफिस जस्तो जो चाहिँ, किन म जहिले प्र्याक्टिकल सुटिङ गर्नु जाँदा के हुन्छ भने त्यहाँनिर लोकेसन म्यानेजर नहोइदिने, त्यहाँको अनि एकजना हामीले जो कोहीलाई एकजनालाई चाहिँ हामीले लोकेसन म्यानेजर बनाउनु पर्ने बाध्यता, अनि हाम्रो एकजना प्रोडक्सन म्यानेजर हुन्छ, अनि उहाँले चाहिँ त्यहाँको स्थानीय एकजनालाई असिस्टेन्ट बनाइराख्नुहुन्छ। तर बिचरा उहाँलाई चाहिँ सिनेमाको ज्ञान नभएको कारणले उहाँले चाहिँ हामीले निलो खोज्छौँ रातो ल्याइदिनुहुन्छ, रातो खोज्छौँ सेतो ल्याइदिनुहुन्छ, किनभने त्यो उहाँलाई ज्ञान छैन नि त। तर यदि त्यस्तो किसिमको एउटा टिम बनाउन सक्यो भने कि चलचित्र सिनेमा सुटिङका लागि पूर्वतिर आउँदाखेरि एउटा कन्ट्याक्ट अफिस छ, एउटा ठाउँ छ जहाँ गएर चाहिँ हामीले सबै कुरा ल हामीलाई यस्तो यस्तो खालको लोकेसन चाहिएको। अब सिनेमा पुरै सुटिङ यता ल्याउनको लागि हाम्रो इलाम, म इलामकै चेली भए पनि एउटा यहाँ भनौँ यहाँको एउटा सानो ल्यान्डस्केपले, यहाँको चियाबारीले, यहाँको एउटा भनौँ न यहाँ पोखरी तालले, त्यसले हाम्रो फिल्मभित्रको मात्र 3 देखि 4 मिनट त्यसले थाम्न सक्छ, त्यहाँदेखि माथि त्यसले दिन सक्दैन। त्यस कारणले गर्दा पुरै पूर्व नै चाहिन्छ एउटा चलचित्र पक्कापक्की सक्नलाई। भने पछाडि त्यो सबै गर्नको लागि एउटा राम्रो रोजगारी यहाँको युवाहरूलाई त्यसले दिन्छ होइन। कसैले एउटा लोकेसन म्यानेजर चाहिने हुन्छ, त्यस पछाडि एउटा रनर चाहिने हुन्छ। हामीलाई यहीँको मान्छेलाई हामीले लिएर काम गऱ्यौँ सजिलो, एउटा निर्माताले चाहिँ पुरै 50-60 जनाको टोली उता बोरा बोकेर आउनु नपर्ने अवस्था हुनसक्छ। एउटा भनौँ न हेड अफ डिपार्टमेन्टहरूलाई मात्रै हामीले उहाँबाट ल्याएर र स्थानीयबाट नै हामीले रनरदेखि लिएर एउटा हामीलाई त छाता उडाउने मान्छेदेखि लिएर मेकअपलाई असिस्टेन्टदेखि लिएर माइक्रो ड्राइभरदेखि लिएर सबै चाहिन्छ नि त। सो त्यो किसिमको लागि त्यो किसिमको एउटा सुविधाहरू हामीले क्रिएट गर्न सक्यो भने चाहिँ प्र्याक्टिकली चाहिँ पक्का पनि सिनेमाले चाहिँ पर्यटनलाई मात्रै नभएर चाहिँ यहाँभित्रको स्थानीय व्यापार व्यवसायदेखि लिएर सबै कुरालाई नै माथि उठाउँछ जस्तो लाग्छ। र यो किसिमले चाहिँ स्थानीयबाटै सुरु भयो भने मात्रै माथि सरकारसम्म अब प्रमुख निकायसम्म चाहिँ त्यो कुराहरू पुग्ला। पक्कै पनि त्यो कुरामा हामी आशावादी छौँ। त्यसरी जान सकिन्छ जस्तो लाग्छ है।
पर्यटन विकासका कुराहरू हुन्। अब कोशीले पर्यटन चाहिँ वर्ष मनाइरहँदाखेरि चलचित्रकर्मीहरू आउँदा, चलचित्रको सुटिङ गर्न आउँदा यहाँ दिने सुविधा के छन्, कसरी आकर्षित गर्नुभएको छ तपाईँले, होइन? चलचित्रले के सुविधा पाउँछ?
हस्, हामी अहिले ठ्याक्कै यो आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रा नीति कार्यक्रम र बजेट प्रस्तुत हुने चरणमा छ। सङ्घीय सरकार होस् चाहे प्रादेशिक सरकार होस् अथवा स्थानीय तहहरू हुन्, तिनीहरूबाट त्यो स्थिति छ। अहिले ठ्याक्कै चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यूले अघि भन्नुभयो, सरकारको नेतृत्वको बुझाइमा अलिकति कठिनाइ छ, क्रमशः बुझ्दैछ। हामी पनि त्यस्तैमा परेछौँ कि सरकारका विङ्सहरू यो चलचित्र क्षेत्रबाट पर्यटनको विकास र प्रवर्धनमा ठोस सहयोग पुग्छ, योगदान पुग्छ भन्ने कुरामा अब बनाउने कार्यक्रमहरूबाट हामी यसलाई एड्रेस गरेर लिएर जान्छौँ। कसरी जान्छौँ भन्दा नेतृत्वसँग यहाँहरूले पक्कै पनि छलफल चलाउनुहुन्छ होला र एउटा चाहिँ कोशी प्रदेशले पर्यटन वर्ष मनाइराख्दाखेरि हामीले यो केन्द्रीय नेतृत्वलाई एकचोटि चाहिँ त्यो साक्षात्कार गराउने अवसर पनि प्रदान गर्छौँ र त्यो पाटोबाट लाग्छौँ। अहिले नै हामीले प्रवर्धनात्मक कार्यक्रम जति पनि सञ्चालन गरेका छौँ, यहाँहरूसँग सामान्य हातेमालो गर्ने बाहेक अरू चाहिँ चलचित्र क्षेत्रलाई ठोस रूपमा योगदान गर्ने किसिमका कार्यक्रमहरू तय भइसकेका छैनन्। यद्यपि हामी आर्थिक वर्षको अन्तिम अवस्थामा छौँ, अब साउनदेखि त अर्को आर्थिक वर्ष लाग्छ। त्यति बेलालाई योजना तर्जुमा गर्दा दिनेश टिसी दाई, आदरणीय दाईहरू लगायतको महानुभावले नेतृत्वसँग यो विषयमा अलिकति बहस छलफल गर्नलाई योगदान पुर्याउनुहुन्छ र त्यसमा चाहिँ सरकारी विङ्सको तर्फबाट एउटा कार्यालयको प्रमुखको हैसियतले मैले आफ्नो नेतृत्वलाई राख्ने कुरा, माथिल्लो निकायमा राख्ने कुरा चाहिँ मैले आफूले गर्न सक्ने गर्छु।